यो अभियानमा आएको थिएँ र मेरो आदरणीय व्यक्तित्वहरूले मलाई थोरै प्रसाद लिएर जाने भनेर एकदमै प्रेसर गर्नुभयो। नमस्ते नमस्ते सम्पूर्णमा नमस्ते हजुर। म हजुरहरूकै मेची महाकाली साइकल यात्री बर्सात ओली। अहिले म छु सिराहा जिल्लाको गोलबजारमा। मेरो ब्याकग्राउन्डमा तपाईँ देखिरहनु भएको होला, थुप्रै थुप्रै मान्छेहरू हुनुहुन्छ, मान्यजनहरू हुनुहुन्छ, मभन्दा सिनियर जना हुनुहुन्छ र उहाँहरू एउटा अभियान लिएर हिँड्नु भएको छ, भगवान शिवलाई आफ्नो गुरु मान्ने। यानि कि म एकजना दिदीसँग कुराकानी गर्दैछु, त्यही अभियानको अभियानकर्ता आदरणीय व्यक्तित्व। हजुरको शुभ नाम बताइदिनु न।
मेरो नाम सुनिता कर्ण।
सुनिता कर्ण।
हजुर, सबभन्दा पहिले नमस्कार सबैमा।
हजुर, स्वागत छ हजुरलाई मेरो भिडियो सर्वप्रथम।
हजुर, thank you, धन्यवाद है।
Thank you. हजुर के अभियानका साथ हिँडिरहनु भएको छ नि?
हाम्रो अभियान के छ भने भगवान शिव विश्वगुरु हुनुहुन्छ है।
हजुर हजुर
अनि विश्वगुरुलाई विश्वको एक एक व्यक्तिले गुरु मान्ने अधिकार छ, सबैको जन्मजात अधिकार छ सबैको।
हजुर
त्यही भएर हामी सबैलाई यो कुरा बताउँदै हिँडेको छौँ कि भगवान शिव हामी सबैको विश्वभरिको गुरु बाघात्मक होइन बोधात्मक भइदियोस्।
हजुर हजुर हजुर
यही अभियान लिएर हामी हिँडेको छौँ कि सबैको मनमा भगवान शिव गुरु बनेर बस्नुहोस् होइन, बस्नुहोस् र सबै उहाँको शिष्यता प्राप्त
हजुर हजुर हजुर।
ग्रहण गर्नुहोस् र उहाँको कल्याण होस्।
गरौँ है। यही कुरा, यही
अनि यो संस्थागत रूपमा हिँड्नु भएको छ कि के छ? ग्रुपिङ हिँडिरहनु भएको छ, म देखिरहेको छु होइन?
होइन, यो संस्था होइन, व्यक्तिगत
हजुर
विश्वगुरु भन्नाले भाइ विश्वको एक एक व्यक्तिको अधिकार छ होइन,
हजुर। नै हामीले शिवलाई त मान्दै आएका छौँ, यानि कि जन्मीदेखि हाम्रो मेन्टालिटी के थियो, हाम्रो आमा बुवाको मुखबाट पनि भगवान शिव भनेको हाम्रो गुरु हो, त्यो त हामीले मेन्टालिटी अलरेडी छँदैछ।
हाम्रो गुरु।
तर तपाईँहरू के अभियानका साथ अगाडि बढिरहनु भएको छ?
सधैँ
मैले भन्न खोजेको यही हो।
होइन, यो जानकारीमा मात्रै छ कि हाम्रो गुरु हुनुहुन्छ, तर
यही मैले भने कि बोधात्मक हुनु
हजुर
तर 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 बोधात्मक छैन कि वास्तवमा उहाँ गुरु हुनुहुन्छ।
पर्यो, बाघात्मक होइन, यो बोधमा आउनु पर्यो। यो
हजुर, हटली लिनु पर्यो।
बोधमा हुनु पर्यो के हो।
हजुर हजुर हटली हजुर।
हजुर हजुर हजुर
उहाँलाई भन्नु पर्यो कि हे शिव हजुर मेरो गुरु, यस्तो भन्दाखेरि नै उहाँ सुन्नुहुन्छ। जगत गुरु स्कुल छ, सुन्नुहोस्, स्कुल छ, त्यहाँ पढ्ने गए मात्रै न डिग्री भेट्छ।
हजुर हजुर हजुर
अब स्कुल छ स्कुल छ भन्दा जगत गुरु छ जगत गुरु छ र मेरो गुरुै छैन।
हजुर हजुर हजुर
त भन्नु पर्यो कि हे शिव हजुर मेरो गुरु, म हजुरको शिष्य, म माथि दया गर्नुहोस् र तपाईँको लौकिक र पारलौकिक दुईटै मनोकामना उहाँले सिद्ध गर्नुहुन्छ।
हजुर हजुर हजुर। यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, नेपालभित्र भए कुन जिल्ला र नेपाल बाहिर भए कुन देशबाट हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट गर्नुहोला। र यहाँको अभियान तपाईँहरूलाई थाहा भइसक्यो होइन, मेरो ब्याकग्राउन्डमा थुप्रै मान्य मान्छेहरू हुनुहुन्छ र अहिले म छु सिराहा जिल्लाको गोलबजारमा। र अन्तिममा यहाँहरू एकछिन हजुर, अन्तिममा यहाँहरूको एउटा अन्तिम त्यो शब्द म तपाईँहरू सामु सुनाउन गइरहेको छु।
दया गरिदिनुहोस्। नमः शिवाय, नमः शिवाय, नमः शिवाय।
यो भनेको हामीले नेपालमा एउटा संस्कार देखिरहेका छौँ, शिवलाई अहिले पनि यसरी हटली लिइरहनु भएको छ। मेरो तर्फबाट पनि नमः शिवाय, जय होस्, जय नेपाल। म चाहिँ यो अभियानमा आएको थिएँ र मेरो आदरणीय व्यक्तित्वहरूले मलाई थोरै प्रसाद लिएर जाने भनेर एकदमै प्रेसर गर्नुभयो। त्यसपछि म थोरै भोजन लिँदैछु। हजुर, हजुरहरूले पनि लिइसक्नुभयो होला। हस् त, नमस्ते।
कनि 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 का।